चाहिँ पोखराको ओशो ध्यान केन्द्रमा छौँ। उपवन, ओशो उपवन पोखरामा। यो ढोकाबाट छिर्ने बित्तिकै स्वामीजीको यो मूर्ति बनाएको रहेछ। अब हामी माथि जान्छौँ है त। अब उपवन भनेपछि हल्ला गर्नु भएन, साइलेन्स है। त्यो चाहिँ इन्ट्रेन्स गेट हो, गाडी पार्किङ गर्ने ठाउँ पनि रहेछ यहाँ चाहिँ। अब हामी माथि जाने। अब attraction ahead, office, Sujata kitchen, Buddha garden, Bhakti park, Rajneesh Dhyan Mandir, Shiva view Chowk deck, Shiva Ganesh temple, Jesus temple, Sunair silence temple, rivers Himalayan view, Osho temple, Bodhisattva view deck, Raman view deck, death park, Buddha temple, Radhakrishna temple र जेन गार्डन। यो आश्रम गुरुहरूको मन्दिर हो, गुरुको शरीर हो। यसलाई होटल, लज, रिजोर्ट या रेस्टुरेन्ट जस्तो ठानेर व्यवहार नगर्नु हुन अनुरोध गर्दछौँ। यहाँ पूर्ण सद्भाव र भक्तिका साथ साधना गर्नुहोला। पक्कै पनि मित्रहरू, एउटा पृथक आस्था अनि विश्वास अनि शान्त मन भाव बोकेर चाहिँ यहाँ अनुयायीहरू आउने गर्दछन्, फलोवरहरू आउनुहुन्छ। यहाँहरूले देख्न सक्नुहुन्छ। अब ठुलो स्वरले बोल्न नि भएन यहाँ, त्यो तपाईँलाई थाहा छँदैछ। यो स्पिरिचुअल भिलेज हो। यहाँभित्र ध्यान साधना गरेर बस्नुभएका व्यक्तिहरू पनि हुनुहुन्छ। त्यो कारणले गर्दा हामीले पनि ख्याल गर्नुपर्छ उहाँहरूको आत्मा विश्वास अनि उहाँहरूको तपलाई हामीले साथ दिनुपर्दछ। भक्ति समर्पण, the dedication. यो भक्ति पार्क समर्पित छ सद्गुरु भगवान ओशो रजनीश तथा उहाँका ती सबै अनमोल शिष्यहरू जसले सद्गुरुको पाउमा आफ्नो तन मन र सर्वस्व अर्पण गरी सद्गुरुकै अस्तित्वमा आफूलाई बिलाइदिएका छन्। ओशो गुरु भक्ति पार्क यहाँहरूले चाहिँ विभिन्न समयमा ओके, यो चाहिँ 1974 अक्टोबर 11 को फोटो रहेको छ। स्वामी आनन्द अरुणले सन्यास धारण गर्दाखेरि को फोटो रहेछ यहाँ चाहिँ। रानीबाई ओशोज ग्रान्ड मदर। दाहिनेपट्टि साइडमा चाहिँ सारा बस्ती, यो बस्ने ठाउँ रहेछ। ध्यान केन्द्रमा जो आउनुहुन्छ उहाँहरू यहाँ तप ध्यान गरेर सिद्ध प्राप्ति गर्नका निम्ति बस्नुहुने व्यक्तित्वहरू चाहिँ यहाँ राति बिताउन सक्नुहुन्छ। विभिन्न समयमा ओशो अनि भगवान सँग लिन हुँदाखेरि कसरी चाहिँ लीन भएका थिए, कसरी चाहिँ स्वामीले आफ्ना अनुयायीहरूलाई मार्ग प्रशस्त गर्नुभएको थियो भन्ने फोटोहरू चाहिँ यहाँ राखिएको रहेछ।
कृष्णजीको व्हाइट मूर्ति छ यहाँ। मीरा गार्डन, कृष्णको फोटो भएपछि त तस्बिर भएपछि मीरा गार्डन त हुनै पर्यो। सारीपुत्र, ओशो अन कृष्ण, यो चाहिँ राधा कृष्णको मूर्ति बनाइएको रहेछ। भगवान कृष्णले मुरली बजाइरहनु भयो अनि राधा चाहिँ भगवान कृष्णको मुरलीमा लिप्त भएर बसेको। यो मूर्ति पनि राम्रो देखिन्छ। यो अन्तिम चरणमा आइपुग्यौँ हामी यहाँ। यताबाट चाहिँ खोला देख्न सकिँदो रहेछ, पुरा कलकल बगिरहेछ। अब हामी बुद्ध टेम्पलमा पुग्न आयौँ। यो हाइटमा रहेछ, हाइटको साइडबाट चाहिँ बार बारेर बाटो बनाइएको छ। सबै मन्दिर, धर्म अनि संस्कारलाई मान्नुपर्छ। शुद्ध मनले भन्ने, शुद्ध आचरणले भन्ने ज्ञान नै ओशोको फलोवरहरूले बुझेका हुन्छन्। त्यो कारणले उहाँहरू ठुलो आवाजले बोल्नुहुन्न, शान्त चित्तको मन लिएर अगाडि बढ्नु भएको हुन्छ। यहाँले देख्नुभयो यो बुद्धको मूर्ति। एउटा कुरो याद गर्नुभयो, यहाँ सबै मूर्तिहरू चाहिँ व्हाइट इनामेल रङ दलिएको छ। ऊ त्यहाँ डेथ पार्कमा अहिले लैजान्छु म, एकैछिन तपाईँहरूलाई लाफिङ बुद्धको यो एरियामा लान्छु ल। यो छुट्टै स्वामीजीको हट होला, एसी रुम छ, पर्दा लाएर राखेको छ। अब गुरुप्रति सम्मान, गुरुप्रति समर्पित। कति व्यवस्थित छ भन्ने कुरो यहाँहरूले यो फायर हाइड्रेन्ट देख्नुभयो होला यो देब्रेपट्टि, होइन, यो फायर हाइड्रेन्टले नै जनाउँछ कतिको व्यवस्थित अनि प्लान गरेर बनाइएको छ यो भनेर। खोलाको कलकल आवाज मन्त्रमुग्ध बनाउँदो रहेछ। ओम श्री गणेशाय नमः, ओम श्री गणेशाय नमः। गणेश भगवानको मूर्ति, ठ्याक्क गणेश भगवानको मूर्ति पछाडि शिवको मूर्ति।
यहाँहरूले देख्न सक्नुहुन्छ यो शिवको मूर्ति। यहाँ चाहिँ अब अहिले बर्खा भएको भएर उर्लँदो सेती हुनुपर्छ पक्कै। यो ठुलो आवाज र गडगडाहटले बगिरहेको छ। पहिरो सहिरो पनि जान्छ यहाँ। घाग्रा घुद्रुक हेरौँ न, ऊ त्यहाँ हरियो घाँस देखे तापनि घाँसभन्दा मुनिको लेयर चाहिँ ढुङ्गाहरू छ, मलिलो माटो छ। यो सेती नदीले बगाइदिइहाल्छ है त। अब यो शिव मन्दिरपछि अगाडि जाउँ है त। आनन्द आफैभित्र खोज, त्यो कतै बाहिर भेटिँदैन, त्यो तिम्रो अन्तर्मनको नै खिलावट हो। जे तिमीले बाहिर खोजिरहेका छौ त्यो तिमी भित्रै छ। यो महान बाणी ओशोको। हामीले शान्ति पनि आफ्नो मनभित्रै खोज्नुपर्छ र प्राप्ति गर्नुपर्छ। जब आफ्नो मनभित्रको शान्तिलाई प्राप्त गर्छौँ, हामीले मोक्ष प्राप्त गर्छौँ। आफूभित्रको शान्तिलाई खोजौँ र प्राप्त गर्ने चाहना राखौँ। जिजस क्राइस्टको यहाँ प्रतिमा राखिएको छ, यो मूर्ति ओशो अन जिजस यो यहाँ लेखिएको छ, यहाँले देख्न सक्नुहुन्छ। अब अलिकति अगाडि बढौँ, यहाँ के छ है त। ओके, यो चाहिँ यसो विश्राम स्थल रहेछ। सेती नदीको भङ्गालो अझ ठुल्ठुलो हुँदै गइरहेछ। अब यो पहिरो सहिरो नजाने भएको कारणले यो बाँस उत्तिस यहाँ लगाइएको छ कि हरियो देखिएको छ। अब यो एन्डिङ पोइन्ट भनौँ, हामी उताबाट भित्र पसेको कारणले गर्दा यो एन्डिङ पोइन्टमा चाहिँ ओशोको यो व्हाइट मूर्ति रहेछ बनाएको। यहाँहरूले देख्न सक्नुहुन्छ, प्रसन्न मुद्रामा हात जोडेर ध्यान मुद्रामा बस्नुभएको स्वामी ओशोको यो मूर्ति हामीले देख्न सक्छौँ। पछाडि दाहिनेपट्टि पनि नदी बगेको छ, यता बायाँपट्टि पनि नदी बगेको छ, दुवैपट्टि नदी। नदीको यो आवाजले चाहिँ बेतोड वेगले शान्त मन एकाग्र रूपमा बस्नका निम्ति, साँच्चीकै ध्यान गरेर बस्नका निम्ति यो स्थान बनाइएको जस्तो अनुभूत हुन्छ। अब हामी फर्किन्छौँ। यहाँ अर्को बाणी देखियो, अन्धकारसँग नलड, थाक्नेछौ, ध्यानको बत्ती बाल, अँध्यारोसँग त्यसै हराउनेछ। पक्कै पनि हामीले ध्यान गऱ्यौँ भने, ध्यान तप शुद्ध मन राख्यौँ भने अँध्यारो हाम्रो जिन्दगीबाट त्यसै हराउँछ। खुसी हुन सिक्नुपर्छ सानसाना कुरामा। मित्रहरू, म यतिखेर ओशो यो उपवन पोखरामा रहेको छु र ओशो उपवन पोखरामा रहेर यहाँहरूलाई यो ओशो उपवन पोखराको यात्रा गराइरहेको छु। कस्तो लागिरहेछ आजको यो मेरो यात्रा, कमेन्टमा लेख्न नभुल्नुहोला है। फेरि यात्रालाई अगाडि बढाउँछु। एकैछिन हामी अब अझ अगाडि बढौँ है त। अब फर्किँदैछु म चाहिँ, अन्तिमसम्म आइपुगेँ, सिधा रहेछ। अब यो दुईतिरको भङ्गालो, खोलाको भङ्गालो जुन बाँकी छ, यो पोखरा त अब कहिले यताबाट पानीले काट्ने, कहिले यताबाट पानीले काट्ने, काट्दा काट्दा अब को कहाँ पुग्छ नै थाहा छैन नि त होइन। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ अब यतापट्टि पनि पानीको छाँगो, उतापट्टि पनि पानीको छाँगो छ। आशा गरौँ यो पवित्र भूमिलाई पानीले कुनै विघ्न नपारोस्, बाधा नपारोस्, यही कामना। गर्मी पसिना लोथ भइरहेछ बगेर, तैपनि तपाईँहरूलाई म यो देखाउँदैछु। सब्सक्राइब गर्नुभएको छैन भने please do subscribe my channel vlog Nepal. अहिले यात्रालाई अगाडि बढाउन चाहन्छु। एकैछिन हामी शिव मन्दिर अगाडि आइपुग्यौँ। शिवको मूर्ति अघि मैले यहाँ देखाएको छु। शिव सबैभन्दा बढी पूजिने देवता हुन्। लाखौँ मन्दिरहरू शिवप्रति समर्पित छन्। उनी मृत्युका देवता हुन्। विष्णु त्यसपछि मात्र आउँछन्। जो मानिसहरूले विष्णुको पूजा गर्दछन् तिनीहरू पनि कुनै समस्यामा आउने बित्तिकै शिवको मन्दिरतर्फ दौडिहाल्छन्, किनकि उनी परमदेव हुन्। ब्रह्मा, विष्णु, शिव यी तीनवटा मध्ये पनि शिवलाई सबैभन्दा महान देवता महादेव भनेर पुकारिन्छ भने अरू दुई अलि साना देवताहरू हुन्। ओशोले यसो भन्नुभएको रहेछ, तपाईँले आफ्नो आस्थाले अनि पवित्र मनले देवत्व प्राप्त गर्नका निम्ति देवतालाई पुज्नु नै सबभन्दा ठुलो कुरो हो। पछाडिपट्टि शिवको मन्दिर अनि अगाडि गणेशको मन्दिर, ओम लेखिएको छ, यहाँहरूले देख्न सक्नुहुन्छ। ठ्याक्क शिवको मन्दिर पछाडिपट्टि तपाईँहरूले फेरि त्यहाँ जिजस क्राइस्टको हात फैलाएर उभिएको यो स्ट्याचु देख्न सक्नुहुन्छ। दैनिक यहाँ अलि राम्रो कुरो रहेछ है, स्वामी आनन्द अरुणले भनेका, दैनिक 30 मिनट हाँस्नुहोस्, जीवनका तनावबाट सधैँ मुक्त रहनुहुनेछ। पक्कै पनि स्वामी आनन्दको यो कुरो एकदमै मलाई चाहिँ मेरो जीवनमा मैले लागू गर्छु जस्तो लाग्दछ। किनभने जुन दिन हाँसिन्छ, जुन दिन हाँसेर बसिन्छ, त्यो दिन चाहिँ तनावमुक्त भइन्छ जस्तो लाग्छ क्या। र जुन दिन हाँस्न बिर्सिन्छ त्यो दिन चाहिँ एकदमै जीवन चाहिँ तनावमा रहेको जस्तो अनुभूति हुन्छ। त्यो कारणले गर्दाखेरि दिनमा 30 मिनट जति हाँसेर बोलिदिने हो वा बोल्ने हो भने तपाईँको जीवन चाहिँ तनावमुक्त र प्रफुल्लित हुन्छ जस्तो लाग्छ। त्यो कारणले हामीले पनि आफ्नो जीवनमा स्वामी आनन्द अरुणले भन्नुभएको कुराहरू लागू गर्न सिकौँ। कमसेकम 30 मिनट भए पनि जोडेर 30 मिनट कन्टिन्यू हाँस्नु भने होइन, 24 घन्टामा 30 मिनट तपाईँले तनावमुक्त तरिकाले हाँस्नुभयो भने जीवन प्रफुल्लित बित्दछ। यो नै आजको यो पोखरामा रहेको तपोवनको भिजिटबाट हामीले प्राप्त गरेको ज्ञान सार बुझौँ, ज्ञान सार मानौँ है त। ओशोले चाहिँ के भन्नुभएको रहेछ भने नि, बुद्ध मेरा गीत हुन्। मेरो गौतम बुद्धप्रति जति प्रेम छ त्यति अरू कसैप्रति छैन। मैले उनीमाथि जीवनभर बोल्दै आइरहेको छु। अरूको बारेमा बोल्दा पनि मैले उनकै बारेमा बोलिरहेको हुन्छु। जिजसको बारेमा बोले पनि बुद्धलाई प्रवेश नगराई बोल्नै सक्दिनँ। मोहम्मदको बारेमा बोले पनि बुद्धलाई प्रवेश नगराई बोल्नै सक्दिनँ। उनको नाम लिन्छु या लिन्न त्यो अर्कै कुरा हो। बुद्धलाई प्रवेश नगराई मलाई बोल्न साँच्चै कठिन हुन्छ। उनी मेरो रगत हड्डीमा छन्, उनी मेरा मौन हुन् र मेरो गीत पनि। यो ओशोले भन्नुभएको छ। पक्कै पनि बुद्ध लाई आफ्नो जीवनमा यदि तपाईँले पनि एड गर्न सक्नुभयो भने बुद्धका सारहरू, बुद्धका भनाइहरू, बुद्धको जीवनशैलीहरूलाई तपाईँले आफ्नो जीवनमा केही गरी लागू गर्न सक्नुभयो भने तपाईँको दिनचर्या पनि एकदमै सहज बित्छ।
ओशोले अर्को पनि कुरा हामीलाई दिनुभएको छ, भन्नुभएको छ, मृत्यु के हो भनेर बुझेपछि मानिसले मृत्युलाई पनि एक महोत्सवको रूपमा ग्रहण गर्न सक्छ, स्वागत गर्न सक्छ। मृत्यु त जीवनभरिको भागदौडको अन्तिम सोपान हो, गन्तव्य हो। यो लामो यात्रापछि घर फर्के जस्तो। मृत्युको समयमा मानिस मर्दैन, केवल जुन ऊर्जा शरीर र मनलाई दिएको हुन्छ आफ्नो वास्तविक स्वरूपमा फर्किन्छ। ओशोले यो कुरोलाई जीवनमा चरितार्थ गर्न आफ्ना अनुयायीलाई भन्नुभएको छ। पक्कै पनि हामी हाम्रो अन्तिम गन्तव्य भने र हामीले अन्तिम सास लिएपछि मात्र हामीलाई शान्त मिल्छ, शान्ति मिल्छ पक्कै पनि, होइन त? किनभने हामीले जीवनभर भागदौड गरि नै रहेका हुन्छौँ, केही पाउनका निम्ति, केही कमाउनका निम्ति, केही गुमाउनका निम्ति। अब यहाँ जुत्ता फुकालेर मात्र भित्र प्रवेश गर्नुहोला भनेर लेखिएको छ। म जुत्ता चाहिँ ढोकामै फुकाउँछु। यो मृत्युशैया त मैले तपाईँहरूलाई मृत्यु पार्कमा त काठमाडौँमा पनि घुमाएको छु, काठमाडौँमा पनि लगेको छु, तपोवनमा, काठमाडौँ तपोवनमा पनि लगेको छु। यो मृत्युशैया मैले अघि जानकारी गराएँ नि, यो डेथ पार्क किन बनाइएको हो भने मृत्युलाई पनि तपाईँले सहज लिनुपर्ने हुन्छ, सहज लिन सिक्नुपर्छ। किनभने जिन्दगीको यो एउटा अपरिहार्य कुरा हो। तपाईँ जति भाग्नुहुन्छ मृत्युबाट त्यति नजिक नजिक पुगिरहनु भएको छ। त्यो कारणले आफ्नो मृत्युलाई तपाईँले जुन बेला सहज रूपमा लिनुहुन्छ, तपाईँले त्यो जिन्दगीको सार बुझ्न सक्नुहुन्छ। हामीले जे जति दौडधुप, जे जति भागदौड, यो मेरो यो तेरो भनेर क्लेश फैलाए पनि अन्तिम गन्तव्य भनेको मृत्यु नै हो। यो डेथ पार्कमा आएर मैले तपाईँलाई जिन्दगीको यो सार भन्ने प्रयास गरेँ, बुझाउन त म कहाँ सकौँला र, ठुल्ठुला ज्ञानी स्वामीहरूलाई त नसकेका कुरा। हामी आजैबाट रिस, राग, मोह सबै छोडौँ र एउटा खुसियाल जिन्दगी जिउन सिकौँ। खुसियालसँग जतिन्जेल सास फेर्न सकिन्छ, जतिन्जेल सास फेर्छौँ सहज रूपमा फेरौँ, सकारात्मक सोचमा फेरौँ, यही कामना। मित्रहरू, अघि भन्यौँ नि मैले होइन तपाईँलाई कि यो ओशोको जीवनमा चाहिँ बुद्ध भगवानको चाहिँ एकदम प्रभाव छ। बुद्धको भनौँ, भगवान नभनौँ होइन त, मान्नेले भगवानै पनि मान्छन्, यसले फेरि मेरो कुरालाई चाहिँ नकाट्नु होला। विष्णु भगवान, अनि त्यसै गरी चाहिँ हनुमान, रामभक्त हनुमान, अनि त्यो सँगसँगै यो भगवान शिवको मूर्ति पनि यहाँ देख्न सकिन्छ। यहाँहरूले देख्न सक्नुहुन्छ ओशो तपोवनको यो पोखरा उपवन, तपोवन नभनौँ हामीले, यो अब काठमाडौँमा बस्नेले तपोवन तपोवन भनिरह बानी, तपोवनै भनिरहेछ। ओशो उपवनको यो प्राङ्गणमा चाहिँ यसरी भगवानहरूको स्ट्याचुलाई पनि समावेश गरेर राखिएको छ। गर्मी चाहिँ प्रचर, गर्मी चाहिँ प्रखर, एकदमै गर्मी छ। अब यहाँहरूलाई मैले आज यात्रा गराइरहेको छु ओशो उपवन। अब यो ओशो समाधि स्थल रहेको छ, यहाँहरूले देख्न सक्नुहुन्छ। स्वामीजी आफ्नो गुरुलाई हेरेर दुई हात जोडेर अनि आसनमा बस्नु भएको छ, भुइँमा हात जोडेर। माथि स्वामी ओशो चाहिँ सोफामा बसेर गालामा हात राखेर एकदमै मन्त्रमुग्धमा आफ्नो अनुयायीलाई देखेर चाहिँ मुस्कुराइरहनु भएको जस्तो देखिन्छ। यो भाव यही दर्शाउन खोज्यो होला। मैले त्यही बुझेँ, यतिखेर मेरो मनमा त्यही आयो, मैले बोलिदिएँ, मैले भनिदिएँ। आफआफ्नो यहाँहरूले विचार राख्नुहोला। त्यहाँभित्र गएर फोटो खिच्ने, खानेकुरा खाने, पानीको बोतल, मोबाइल सबै चाहिँ बन्द गर्नुपर्ने रहेछ। त्यही भएर हामी गएका छैनौँ, ढोका पनि लगाइरहेको भएर। यहाँ चाहिँ ओशो समाधि, this is a place where Sadhguru Osho sacred remains Astu are stored.
Respectively. Okay, अस्तु चाहिँ यहाँ राखिएको रहेछ। काठमाडौँमा पनि छ नि त त्यो अस्तु राखिएको ठाउँ, यहाँ पनि देखियो। ल, अब आजको यात्रा चाहिँ यहीँ सकिन लाग्यो। मेडिटेसन हल अघि यहाँ ठ्याक्क देखिने रहेछ। महायोग लक्ष्मी सद्गुरु ओशोका प्रमुख शिष्यहरूमध्ये दुईजना शिष्यहरू अति विशिष्ट छन्। ओशोको कार्यालयलाई दुई भागमा विभाजन गर्न सकिन्छ। पहिलो सन् 1990 जनवरी 19 भन्दा अगाडि ओशो शरीरमा रहनुहुँदासम्म र दोस्रो ओशोको देहत्याग पश्चात। ओशोको कार्यको प्रारम्भको बेला 1970 बम्बईमा निवास गर्न आउँदा र सन् 1974मा पुनः आश्रमको निर्माण कार्य लगायतका कार्यहरूमा आफ्ना तन मन धन प्रण समर्पित गरेर कार्य गर्ने महायोग लक्ष्मी सम्पूर्ण ओशो जगतको लागि पूजनीय छन्। अब बोधिसत्व स्वामी आनन्द अरुणको बारेमा यहाँ लेखिएको रहेछ, अलिकति म पढेर सुनाइहाल्छु है त। ओशोको देहत्याग पश्चात ओशोको कार्यलाई ध्वस्त गर्नका लागि परेका धार्मिक मतान्तरहरूको षड्यन्त्रको बावजुद ओशो असीम ध्यान केन्द्र, ओशो तपोवन लगायत विश्वभर करिब 200 ध्यान केन्द्रहरू स्थापना गरी ओशोको ध्यानको शुद्धता, ओशो माला र सन्यास गुरुभक्ति लगायतका महत्त्वपूर्ण विषयहरूलाई पुनर्स्थापित गर्न आफ्नो जीवनलाई समर्पित गर्नुभएका स्वामी आनन्द अरुणप्रति ओशो जगत सदा सदा कृतज्ञ रहनेछ। यी कुराहरू लेखिएका छन्। हस्त मित्रहरू, आजलाई भने चाहिँ यो भ्लग यति नै, यो यात्रा यति नै। कस्तो लाग्यो यहाँहरूलाई लेख्न नभुल्नुहोला। गुरु अनि गुरुको चेला सँगसँगै हुनुहुन्छ। गुरुको चाहिँ यो सेतो पेन्ट गरिएको स्ट्याचु छ भने हामीले प्राय स्वामी अरुणलाई त यही वस्त्रमा देख्छौँ है, पहेँलो ज्याकेट अनि अलिकति लाइट पहेँलो उहाँले लुगा लगाउनु भएको देखिन्छ। अब काठमाडौँमा टेलिभिजनहरूमा देखिरहने त हो नि हामीले, उहाँको सामिप्यता त हुन पाएको छैन। आशा गरौँ आगामी दिनमा उहाँसँग प्रत्यक्ष साक्षात्कार गर्ने मौका मिलोस्, यही कामनासहित आजलाई म सन्तोष भट्टराईलाई बिदा दिनुहोस्। अरू यात्राहरू देखाउने नै छु। नमस्ते, शुभ पल।